मिस त अब भनेर भन्नु साध्य नै छैन है, धेरै मिस हुन्छ। किनकि उहाँले पनि भित्री मनबाट मन पराउनु भएको, मैले पनि भित्री मनबाट मन पराएको हो। तर एक्कासी आएर उहाँले त्यस्तो गरेर जानुभयो होइन।
माया गरेको मान्छे यसरी छुटेर बस्न सकिँदो रहेछ?
सक्नु एकदमै गाह्रो हुन्छ नि। मैले अघि पनि भनिहालेँ, माया भनेको एउटा अन्ध हो होइन। त्यसले हामीलाई, मायाले हामीलाई जिन्दगीभरि जिउन पनि सिकाउँछ र मृत्यु अवस्थामा पनि बनाउँदो रहेछ क्या। खासमा त्यही भने अस्ति पनि मैले भनिहालेँ होइन, अब म गरिब थिएँ, अब यदि म धनी भइदिएको भएदेखि त मलाई पनि उहाँले बिहे गर्नुहुन्थ्यो होला होइन। तर म ग्रिन कार्डवाली होइन, अनि त्यो भएको कारणले चाहिँ अब त्यही हो।
अनि सम्बन्धमा पनि मायामा पनि अनि यो ग्रिन कार्ड पैसाको कुरा आउँछ।
मैले त हेर्दिनँ होइन, जहाँ जस्तो सुकै अवस्थामा भए पनि दुईजनाले गरी खानुपर्ने कुरा हो, कसैले पनि ग्रिन कार्ड हेरिँदैन। मान्छे उसले पनि भित्री मनबाट मन पराएको छ र मैले पनि मन पराएको छु भने त्यही नै हाम्रो लागि जिन्दगी हो। तर म यति ठान्छु कि दर्शकहरूलाई पनि के भन्छु कि मायामा कहिले पनि धन सम्पत्ति नहेरौँ र जातपात कहिले पनि नहेरौँ। एउटा यदि तपाईँ करोडपति अरबपति हुनुहुन्छ भने त्यहाँ तपाईँ सन्तुष्टि हुनुहुन्न, तपाईँको घरमा दिनरात अमृत अनि तपाईँको घरमा मास भात पाकेको छ भने तपाईँको घरमा सन्तुष्टि छैन भने त्यो खाएको र नखाएको एउटै हो क्या। ताकि तपाईँ ज्यामी काम गरेर तपाईँ एउटा छाप्रोमा दिनरात बस्नुहोस् र त्यसमा हामी खोले सिस्नो खायौँ भने त्यही नै हाम्रो सन्तुष्टि हो कि मलाई चाहिँ लाग्छ। मायामा कहिले पनि जातभात नहेरौँ अनि धन सम्पत्ति कहिले पनि नहेरौँ। धन सम्पत्ति भनेको त हाम्रो हातको मैला हो, हामीलाई काहीँ गएर हामीलाई बाढी पहिरोले पनि लैजान सक्छ, हामीलाई चोरले पनि हामीलाई यो चोर्न सक्छ होइन। माया पिराती भनेको त हामी बाँचुन्जेलसम्म हाम्रो माया रहि नै रहन्छ मलाई चाहिँ लाग्छ होइन। अब उहाँलाई चाहिँ अब लाग्यो अब ग्रिन कार्ड, अब भनौँ न यसरी नै मलाई सताएर हिँड्नुभएको छ।
अहिले अझै पनि सम्झिरहनुहुन्छ उहाँलाई?
ओहो, सम्झिनेको लागि त कुरै नगर्नु, यति सम्झिन्छु रुँदा रुँदै, त्यो राति रुन्छु नि म, रुँदा रुँदै म बेहोस हुन्छु, तर त्यत्तिकै सुति जान्छु क्या। यदि त्यो बेहोस हुँदाखेरि सुतेको भएदेखि म त्यत्तिकै मर्थेँ होला क्या, सास जान्थ्यो होला क्या। तर बिहानखेरि चाहिँ उठ्दाखेरि चाहिँ अब रालै राल अनि के अरे आँखा एकदम सुनिराखेको अनि एकदमै टाउको दुख्ने अनि बिहानखेरि चाहिँ बिम्झिँदाखेरि चाहिँ त्यस्तो अवस्था हुन्थ्यो। मलाई एकदमै रुवाएर हिँड्नुभएको छ, एकदमै धन सम्पत्तिको कारणले गर्दाखेरि उहाँहरूको जिन्दगी चाहिँ कहिले पनि त्यस्तो नहोस्, मलाई रुवाए पनि उहाँहरूको खुसी भएर बसोस्, त्यति हो। तर उहाँ पनि एउटा केटी मान्छे हो, केटी मान्छेको दुःख केटी मान्छेले नै बुझ्नु पर्थ्यो, तर उहाँले बुझ्नु भएन। उहाँले म एकदमै मलाई उहाँले केसम्म भन्नुभयो कि तँ त गार्मेन्टमा काम गर्ने मान्छे हो, तँ त महिनाको 5000 खान्छस्, तेरो बाबु मम्मीलाई तैँले काठमाडौँमा पनि गाडी भाडा लिएर ल्याउन सक्दैनस्, त्यसम्म त औकात नभएको मान्छे हो पनि भन्नुभयो क्या उहाँको केटीले।
कसले, तपाईँले माया गरेको मान्छेले कि? ए, उहाँसँग कुरा भयो?
जब मलाई उहाँले छोड्नुभयो अनि छोडिसकेपछि त अब म एकदम पीडामा होइन, त्यो अब छोरी मान्छे हो, अब जे जस्तो भए पनि अब मलाई मात्र नभएर मेरो घर फ्यामिली मात्र नभएर मलाई जति पनि चिन्ने मान्छेलाई सबैलाई थाहा थियो नि त।
ए हजुर। ए हजुर।
अनि किनकि हाम्रो त्यस्तो लुकीचुपी थिएन, हाम्रो आफन्तदेखि नै मिलाएर हामी त्यो अवस्थासम्म आएको मान्छे हौँ होइन। अनि उहाँले मलाई यतिसम्म भन्नुभयो कि त गार्मेन्टमा काम गर्ने मान्छे हो, तैँले महिनाको 5000 पैसा खान्छस्, 5000 पैसाले तैँले के गर्न सक्छस्, तेरो बाबुआमालाई तैँले मजाले गाडी भाडा पनि लिएर ऊ काठमाडौँ ल्याउन सक्दैनस्, त्यतिसम्म त उयो औकात नभएको मान्छे हो भन्नुभयो कि। तर त्यो बेला त यस्तो हुन्छ नि त, अब उसले मलाई छोडेर गएको छ होइन, मलाई पनि यस्तो 4 वर्षको 8 वर्षको मायालाई मलाई यसरी गरेर हिँडेको भएदेखि मलाई कति पीडा हुन्थ्यो होला। अब मायामा मान्छेले जिन्दगी त अब म मर्नु त मर्दैन होला होइन, हुन त अब माया अन्धो हो, त्यो कसैले पनि भन्न सकिँदैन। तर उहाँले के सोच्नु पर्थ्यो कि छोरी मान्छे हो म पनि, कसैले मलाई धोका दिँदाखेरि मलाई पनि त यस्तै भएको थियो होला, मैले उहाँलाई टर्चर दिनु हुँदैन, जे जस्तै हामी लुकीछुपी बरु हामी बसौँ न होइन, बोलौँ न भन्ने गर्ने पर्थ्यो नि त। उहाँले त मलाई यति पीडामा छोडेर हिँड्नुभएको, यति पीडामा छोडेर हिँड्नुभएको कि कुरै नगर, मेरो नागरिकता सर्टिफिकेट मेरो पैसादेखि लिएर मलाई एक्कासी बिन कन्ट्याक्ट हुनुभएको कि। उहाँले मलाई बेलुका 10 बजीतिर उहाँको ड्युटी हुन्थ्यो, 5 मिनट जति फोन नगर्दाखेरि अनि उहाँले के भन्नुहुन्थ्यो कि तँ बस्दै गर, फोन गरेन भने टेन्सन नगर है भन्नुहुन्थ्यो। अनि ए होला बिजी होला, म अब एकछिन अन्डरस्ट्यान्डिङमै हुन्छु नि त भनेर त्यस्तो भन्ने मान्छे। 5 मिनट उहाँले फोन नगर्दाखेरि म छटपटिने मान्छे। 8 वर्षको मायालाई म एक सेकेन्डमै मैले बिन कन्ट्याक्ट भएर म बसेँ भने उसलाई कस्तो हुन्छ होला भनेर उहाँले सोच्नु भएन क्या।
सोच्नु।
अनि मलाई त्यस्तो छोडेर जानुभयो होइन। छोडेर गइसकेपछि अब मैले भात खान लाग्थ्यो कि खान त मन लाग्दैन थियो। अब जसै पनि अब म अब सास हुन्जेलदेखि त आस हुन्छ भनेर अब एक ग्लास खाना खानु लाग्दाखेरि पनि उसको केटीले क्या यति म्यासेज गर्थ्यो, यति फोन गर्थ्यो कि ए भालुनी तँ के अरे तैँले मेरो यस्तो यस्तो गर्यो उस्तो गरिस् भन्थ्यो कि। तर उहाँको पो त्यस्तो ठुलो सानो क्या, उहाँले कसैको लाइफ यो घाटा यो
तपाईँले आफ्नो रिलेसनको बारेमा उहाँलाई भन्नु भएन?
रिलेसनको बारेमा त एकदमै मैले भनेको थिएँ, फोटोहरू पनि सबै पठाएको थिएँ। अनि हाम्रो घर फ्यामिलीमै हुनुहुन्थ्यो उहाँ, हाम्रो मेरो दिदीको चाहिँ भान्जा हो। म उहाँलाई नाम भन्न चाहन्न, उहाँले यति भिडियो हेरेपछि उहाँले बुझ्नुहुन्छ। तर मलाई यति पीडामा छोडेर जानुभएको छ, यति पीडामा होइन। तर मेरो पनि त दाजुभाइ थियो होला, मेरो पनि आफन्त थियो होला, मेरो पनि बाबु मम्मी थियो होला, तर उहाँले मलाई सोच्नु भएन। हुन त अब केटा मान्छेले साथरी ल्याउँदाखेरि पनि उहाँ चोखो अरे, केटी मान्छे एकजनासँग गयो भने ऊ जुठो अरे क्या। हुन त मलाई उहाँले त्यस्तै अवस्थामा छोडेर जानुभएको होइन, केही छैन, उहाँको जिन्दगी राम्रो होस् त्यति हो।
के कुराको चाहिँ तपाईँलाई बढी भनौँ न मिस हुन्छ उहाँको, भनौँ आफ्नो रिलेसनको होइन, के कुरा चाहिँ बढी एउटा तपाईँलाई चाहिँ मिस हुन्छ नि, के कुरा चाहिँ सम्झिनुहुन्छ, के कुरा चाहिँ पोल्छ भनौँ न?
मिस त अब भनेर भन्नु साध्य नै छैन है, धेरै मिस हुन्छ। किनकि उहाँले पनि भित्री मनबाट मन पराउनु भएको, मैले पनि भित्री मनबाट मन पराएको हो। तर एक्कासी आएर उहाँले त्यस्तो गरेर जानुभयो होइन,
माया गरेको मान्छे यसरी छुटेर बस्न सकिँदो रहेछ?
सक्नु एकदमै गाह्रो हुन्छ नि। मैले अघि पनि भनिहालेँ, माया भनेको एउटा अन्ध हो होइन। त्यसले हामीलाई, मायाले हामीलाई जिन्दगीभरि जिउन पनि सिकाउँछ र मृत्यु अवस्थामा पनि बनाउँदो रहेछ क्या। अब सबै सबै के अरे दुःखहरू आफूमै आइलाग्यो कि, कहीँबाट आउने बाटो छैन, उता उता त्यसरी मलाई जिन्दगी यता गरेर यता न उता बनाएर गएको छ।
हजुर।
अब जब केही छैन, के चाहिँ सोच्ने होला। म त यति सोच्थेँ कि बरु यस्तो दुःखै दुःख लिएर बाँच्नुभन्दा त बरु जिन्दगीमा कहिल्यै सुख छैन भने किन बाँच्नु हौ, बरु मरिसकेपछि त आफ्नो आँखाले पनि सुन्न देख्न पाउँदैन, आफ्नो कानले पनि सुन्न पाउँदैन, बरु मर्छु नि हो, किन बाँच्नु हौ भन्थेँ क्या। तर के गर्नु, तर त्यही हो, फर्सीको मुन्टालाई जति टिपे पनि त्यो मुना पलाउँछ नि, त्यति नै मेरो पनि जिन्दगी त्यस्तै भइदियो क्या। जति राम्रो गर्छु भन्दा भन्दै पनि त्यो मुना पलाएर पुरै ढाक्यो क्या जिन्दगी, दुःखै दुःख, पीडै पीडा। सुख भने त कहिले पनि मेरो जिन्दगीमा आएन क्या। थियो होला मेरो मम्मीको कोखमा, कोखभित्र हुँदाखेरि थियो होला, तर जब बाहिर निस्किसकेपछि चाहिँ मेरो सुख भन्दा कहिले आएन, जहिले दुःखै दुःख।
हजुर। कति भयो तपाईँ यसरी तपाईँको मायामा असफल हुनुभएको भनौँ होइन, अथवा तपाईँको सम्बन्ध बिग्रेको चाहिँ अहिले कति भयो?
माघ 26 गते 4 पुराबाट 5 वर्ष लाग्यो।
कति साल अगाडिको? 5 वर्ष भयो अहिले।
5 वर्ष भएपछि समथिङ गेस गर्नु न कति साल,
अझै पनि तपाईँको मन मस्तिष्कमा उहाँ नै हुनुहुन्छ।
एकदम उहाँ नै हुनुहुन्छ मेरो अहिलेसम्म।
तर जो व्यक्तिले सम्मान दिने हो, जो व्यक्तिले माया गर्ने, त्यो व्यक्तिले माया गर्ने होला नि, होइन र? फेरि अर्को कुरा भनेको माया पाउनु मात्रै होइन, गुमाउनु पनि माया हो भन्छ।
गुमाउनु पनि सक्नु पऱ्यो होइन।
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर,
यो विषय चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ यो विषयलाई चाहिँ? माया पाउनु मात्रै होइन, गुमाउनु पनि हो भन्छन् नि होइन, कतिपय पाउनै पर्छ भन्ने पनि हुँदैन नि त खासमा चाहिँ। कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ?
अब उहाँले मलाई 8 वर्षमा के अरे एक सेकेन्डमा चट्टै बनाएर जानुभयो। तर उहाँको मलाई यस्तो थियो, म यस्तो प्रब्लममा परेँ, अब जिन्दगी अब भने जस्तो नहुँदो रहेछ, अब यस्तै छ, अब हामी आफन्तकै मान्छे हो, हामी त्यस्तरी टाढा नहौँ, पर्दाखेरि दुवैजनालाई अब मलाई पनि पर्ने उहाँलाई पनि पर्ने हो दुःख सुखमा होइन भनेर सोच्नु पर्थ्यो। तर उहाँले सोच्नु भएन। अनि के भन्नु अब
यति लामो समयसम्म तपाईँले आफ्नो सम्बन्धलाई टिकाइराख्दा पनि विवाह गर्ने कुरामा चाहिँ किन सोच्नु भएन त हजुरहरूले?
सोचेको। अनि मैले चाहिँ के भने कि अब अहिले उहाँको अब घर अब ठाउँमा अब त्यो अब गाउँसम्म त अब छ, अब हामी पनि अब ठाउँमा केही गरेर खाउँ, अनि अब के अरे एउटा जग्गाहरू केही जोड्नुपर्छ, म पनि एउटा दुःख गर्दै खान्छु भनेर चाहिँ मैले चाहिँ दुःख गरेर खाएको। तर यता चाहिँ मैले त्यस्तो जिन्दगी बारेमा सोचेँ, तर उहाँ चाहिँ अब मलाई लात हानेर चाहिँ उहाँ चाहिँ अरूसँगै जिन्दगी बिताउनु सोच्नु भएको रहेछ।
यो भन्नु मिल्छ तपाईँलाई एउटा मायाको शीर्षक राखेर धोकाको पाठ पढाएर गयो भन्नु मिल्छ तपाईँलाई?
त्यही हो।
पहिला माया गर्छु भने पछि त धोका दिएर गयो।
अगाडिबाट फुलको झुप्पा देखाएर तपाईँले मलाई छुरा रोपेर हिँड्नुभएको छ। अब अगाडिबाट तपाईँले माया माया देखाउनु भयो, पछाडिबाट तपाईँले लात हानेर हिँड्नुभएको छ। हुन त म पनि धन सम्पत्ति मसँग भइदिएको भएदेखि तपाईँले मलाई यतिखेर बिहे गरेर हाम्रो जिन्दगी पनि केही भइसक्थ्यो होला। तर उहाँले त मलाई एकदमै अहिले पनि मलाई तपाईँकै कारणले गर्दाखेरि एकदम आँसु झरिरहेको छ।
पैसा धन सम्पत्तिले मायाले छुटाउँदो रहेछ।
अब त्यस्तो नहुनु पर्थ्यो, उहाँले त्यस्तो सोच्नुभयो। धन सम्पत्ति मात्र ठुलो कुरा होइन नि त। धन सम्पत्ति भनेको कुरा त हातको मैला हुने हो। ज्यानमा सन्तुष्टि त भयो भने त दुईजनाको मन मिल्यो भने त हामी जहाँ गएर पनि जे पनि गर्न सक्दैन त। करोडपति अरबपति मान्छे त अब रोडपति हुन्छ भने रोडपति मान्छे त करोडपति अरबपति हुँदैन होला त। त्यत्तिकै मान्छे रोडपति मान्छे करोडपति भइदियो त।
अवश्य।
उहाँ पनि हरेक दुःख सङ्घर्ष हरेक उयो गर्दै जानुभयो होला नि त। त्यो भन्न चाहन्थेँ। अब उहाँले अब त्यो ग्रिन कार्ड नै हेर्नुभयो,
ग्रिन कार्डवाला पाइसकेपछि खासु।
उहाँ खुसी हुनुहुन्छ होला, खुसी नै हुनुहुन्छ। अब यदि दुःखी हुनुभएको भए त अब मलाई यसरी 4 पुरा भएर 5 वर्ष भयो, तँलाई के कस्तो छ भनेर पनि एकचोटि मलाई सम्झिनुहुन्थ्यो। मैले थाहा नै फेक आइडी नै बनाइदिए पनि मलाई Fake ID बनाएर उहाँ मसँग एउटा म्यासेजै छोडिदिए पनि मलाई आहा भन्ने लाग्थ्यो क्या।
उहाँ त ओ my God.
तर उहाँले मलाई अहिलेसम्म बनाउनु भएको छैन भनेपछि
अझै पनि तपाईँलाई त्यो आश छ कि जुन भनौँ न उहाँ त अरू कसैको भइसक्नु भयो होइन, अझै पनि उहाँको फोन कलहरू, उहाँको एउटा कल आओस् वा रिङटोन बजोस्, उहाँको नामको म्यासेज आओस् भन्ने अझै पनि तपाईँलाई लाग्छ?
मैले भने त पहिला हाम्रो रिलेसन सम्बन्धमा हामी राम्रो थियौँ होला, तर उहाँले मलाई शत्रुकै नाताले भए पनि मलाई एकचोटि कल गरिदिनु भयो भने एकदम आनन्द लाग्थ्यो क्या। तर यति ठान्नु कि यही भिडियो तपाईँले हेर्नुभयो भने पनि शत्रुकै नाताले भए पनि एकचोटि सपनामा भए पनि सम्झिनु, विपनामा नभए पनि सपनामा चाहिँ सम्झिनु। विगतमा के के भएको थियो, के भएको थियो, भएको थिएन। मान्छे हो, गल्ती त भइहाल्यो होला, तपाईँले गल्तीलाई सम्झिनु भइरहेको होला, त्यस्तो नसोच्नु हो।
तपाईँबाट पनि गल्ती भएको थियो र?
अब मैले भने त नि बाटोमा हिँड्दै गरेको कुकुरको त गल्ती हुन्छ नि, हामी मान्छे हो, हरेक कुरामा अब कुनै बेला के मोड हुन्छ, कुनै के हुन्छ, अब व्यवहारमा के
अनि तपाईँको गल्ती यदि खुलाउन मिल्छ भनेदेखि होइन, हाम्रो दर्शक बाँच्न चाहनुहुन्छ भनेदेखि सक्नुहुन्छ, के गल्ती भएको थियो र जुन कारणले तपाईँको 8 वर्षको मायामा चाहिँ एउटा ब्रेक लाग्यो?
गल्ती मसँग केही पनि छैन, किनकि मेरो घर फ्यामिली सबैलाई थाहा थियो। उहाँ मसँग एक हप्ता नबोल्दाखेरि पनि मलाई मनमा सन्तुष्टि हुन्थ्यो, ढुक्क हुन्थ्यो, किनकि मेरो फ्यामिलीसँग कुरा भइरहन्थ्यो। मैले फोन सोन उठाइन भने पनि दिदीबहिनीहरूसँग कुरा भइरहन्थ्यो। अनि एकदमै यो थियो अन्डरस्ट्यान्डिङ, एकदम राम्रो थियो।
आज माया प्रेमकै कुरा भइरहेछ यहाँनिर होइन, माया प्रेमको कुरा गरिरहँदा अझ तपाईँ यो विषयमा अनुभव पनि हुनुहुन्छ। 8 वर्षको लभ भनेको यो एकदमै भनौँ न धेरै लामो समयको एउटा लभ स्टोरी पनि हो होइन।
हजुर,
तपाईँले बुझेको लभ चाहिँ के रहेछ त खासमा, माया के रहेछ त?
माया भनेको अन्ध हो, यसले बाँच्नु पनि सिकाउँदो रहेछ अनि के अरे मर्नु पनि सिकाउँदो रहेछ। तर यति नठान्नु कि माया भनेको अब भने जस्तो नहुँदो रहेछ, जिन्दगी सोचे जस्तो हुँदैन। अब आफ्नो भाग्यमा जे लेखेर आएको छ त्यही त हो। मलाई जस्तै मैले पनि त्यही त भोगिराखेको छु नि। उहाँसँग मेरो भागी रहेनछ।
कस्ता कस्ता कुरा हुन्थ्यो माया प्रेममा तपाईँहरूको 8 वर्षसम्म चाहिँ? थोरै बिर्सिनु।
हामी जहिले जिन्दगी बारेमा सोच्ने कुरा हुन्थ्यो। अनि अब ठाउँमा कहीँ एउटा जग्गा लिएर एउटा सानो छाप्री भए पनि लिए बनाएर बस्नुपर्छ। अनि केही तपाईँ पनि एउटा जागिर हुनुहुन्छ, म पनि एउटा सानो केही पसल ससल केही गरेर बस्ने भन्ने कुरा हुन्थ्यो कि।
आज पनि याद आउँछ ती कुराहरू त,
या त मैले भने त नि, जो मान्छेले रुवाएर हिँडाउँछ नि त्यही मान्छे बढी याद आउँछ, तर जो मान्छे खुसीमा हिँडेको छ नि त्यो कुरा कहिले पनि याद आउँदैन।
त्यही मान्छे बढी आउँछ। तपाईँ त यति राम्रै पनि हुनुहुन्छ होइन, तपाईँले त एकजना व्यक्तिले त धोका दियो दियो, तर तपाईँको पछि पनि तपाईँको लागि मरिहत्ती गर्ने मान्छेहरू पनि होला नि त होइन। तपाईँले त्यो मान्छेको बारेमा चाहिँ केही नोटिस गर्नुभएको छैन?
अब मैले एकजनासँग धोका पाइसकेपछि अहिलेसम्म चाहिँ मैले केही पनि सोचेको छुइनँ। अब सोच्नु पऱ्यो पछिको दिन आउला, तर अहिलेसम्म चाहिँ म उहाँकै उसमा थिएँ, उहाँकै प्रत्यक्षमा। मैले भनिहालेँ, अब उहाँले मलाई बिहे गरेर नलगे पनि सतीकै नाताले एकचोटि कन्ट्याक्टमा आइदिए पनि कहाँ कहाँ लाग्थ्यो, तर मैले पाउन सकिनँ।
यदि उहाँ मानिलिउँ कन्ट्याक्टमा आइहाल्नुभयो भने के भन्नुहुन्छ उहाँले चाहिँ?
मसँग मलाई विश्वास छ उहाँ कन्ट्याक्टमा आउनुहुन्न,
यदि आइहाल्नुभयो भने के भन्नुहुन्छ तपाईँ, के भनेर चाहिँ कुरा गर्न चाहन्छु उहाँसँग?
आउनुहुन्न, मलाई विश्वास छ आउनुहुन्न।
विश्वास छैन तपाईँलाई?
ए भगवान्, उसले पनि 8 वर्षसम्मको मायालाई त उहाँले पनि केही सम्झिनु हुन्थ्यो होला नि त।
होइन, कता कता त छोरा मान्छेको मन हो, एक दिन एक दिन त फर्किन्छ भने पनि कता कता सुनिन्छ, कतिसम्म सत्य हो होइन।
फर्किने भएदेखि त पहिले फर्किहाल्थेन। अब यति त अब माघ 26 गते त 5 पुरा भएर 6 वर्ष लाग्छ। अब जुन बेला अब आफूलाई दुःख परेको बेलामा त उहाँले एकचोटि सम्झिनु भएन भने अब त बिस्तारै बिस्तारै त अब जसै पनि आफ्नो जिन्दगी आफूले गरिखानु पर्दो रहेछ, बिर्सिनै पर्ने रहेछ। तर बिर्सिनु त म कहिले पनि बिर्सिँदिनँ, जबसम्म मेरो सास हुन्छ तबसम्म म यो याद रहिरहन्छ।
तपाईँलाई चाहिँ के फिल हुन्छ? जस्तो माया गर्ने मान्छे त अवश्य पनि एकचोटि सम्झेला नि त होइन, तर उहाँले त यो बिचमा एकचोटि पनि सम्झिनु भएन। साँच्चीकै उहाँले माया गर्नुभएको थिएन तपाईँलाई? आज महसुस हुन्छ?
अब कुरा सुन्दाखेरि त अब 8 वर्षको मायालाई एक सेकेन्डमा लात हानेर जानुभयो भने त उहाँले मलाई वान साइड गर्नुभएको, देखावटीमा त अब टु साइड हो।
आज फिल हुन्छ त्यो कुरा?
एकदमै। अनि मसँग जति भएको पैसाहरू अब सबै अब यसले केही पनि गरी नखाओस् भनेर चाहिँ उहाँ हिँड्नु भएको रहेछ क्या। यो नागदारी सर्टिफिकेट सबै पैसाहरू भएको नभएको पैसा सबै क्या सिर्फ मलाई छैन नि मसँग।
नागरिकता पनि तपाईँसँग छैन त्यसो भए। तपाईँलाई गाह्रो पर्छ नि त, नागरिकता तपाईँसँग छैन भनेपछि त होइन, काम गर्न कुनै पनि भनौँ न केही कार्यहरू गर्नु पनि तपाईँलाई गाह्रो हुन्छ नि त। नागरिकता अरू बनाउने कुरा होला, उहाँले फिर्ता गर्नुहुन्छ होला त्यो कुराहरू त।
फिर्ता किन फिर्ता गर्छ र? मान्छेको जिन्दगी त लात हानेर एउटा खाल्टोमा लगाएर हिँडेको छ भने नागरिकता किन राख्छ?
तपाईँलाई नागरिकता चाहिँदैन नि?
नागरिकता किन उसले नागरिकता राख्दै राख्दैन, आगो बालेर कहाँ जलाइसक्यो होला।
तपाईँलाई चाहिँदैन नि?
अब बिस्तारै अब म आफै बनाउँछु, अब मिलेछ भने।
एउटा सँगै जुनी काट्छु भनेर सम्बन्धमा अघि बढ्ने मान्छे पछि तपाईँको फोटो जलाउने, ब्लक गर्ने होइन, एकअर्काको कुरा काट्ने भनौँ न, यो अवस्थासम्म चाहिँ किन आइपर्छ कि मान्छेहरूको एउटा सम्बन्धमा चाहिँ?
अब उहाँलाई पनि थाहा होला, माया गर्नेलाई र माया यो धोका दिनेलाई पनि थाहा होला। मलाई चाहिँ अहिलेसम्म त्यस्तो चिज थाहा छैन, किनकि म त धोका पाएर बसेको मान्छे हो। म त एकदमै पीडित, एकदम दिनरात रोएरै बसेको मान्छे हो। रोएर बसेर मात्रै हुँदैन, अर्काको नोकर गर्नुपर्छ, दिनभरि अर्काको नोकर अर्काकै हुन्छ। र पनि
तपाईँ उहाँको चाहिँ भनौँ न जस्तो के कुरा चाहिँ तपाईँलाई मन पर्यो होइन, के कुराले चाहिँ तपाईँको मन छोयो कि यति धेरै बिर्सिनै नसक्ने त्यस्तो कुनै कुरा केही छ? के कुरा चाहिँ राम्रो लाग्थ्यो?
पहिला सम्बन्ध राम्रो हुँदाखेरि एकदमै उहाँ मेहनती हुनुहुन्थ्यो, एकदमै पैसा सैसा के त्यस्तो खर्च गर्नु नमान्ने, अनि लाइफको बारेमा सोच्ने, अनि के अरे एकदमै उहाँ के अरे सबैजनासँग एकदमै राम्रो हुनुहुन्थ्यो क्या व्यवहार। मेरो बाबु मम्मी सबैलाई राम्रै मान्नुहुन्थ्यो क्या। तर के गर्नु, याद आएर मात्रै नहुँदो रहेछ।
तपाईँको छुट्नुको कारण त हामीले थाहा पायौँ होइन, कसरी चाहिँ पहिला जोडिनु भएको थियो, माया प्रेमको कुरा चलिरहँदा कसरी चाहिँ तपाईँहरू सम्बन्धमा अघि बढ्नु भएको थियो, सुरुको दिनहरूमा कस्तो थियो?
सुरुमा बोल्दाखेरि त त्यही अब आफन्तमा अब सोल्टी सोल्टिनी भन्ने कुरा गरिन्थ्यो, त्यति त्यति अब बोल्दा बोल्दै अब
त्यतिमै कुराकानी अघि बढ्यो, कुराकानी माया प्रेम हुँदै विवाहसम्म अघि बढाएको थियो।
हजुर।